नमस्कार साथीहरू, आज कार्तिक 22 गते शनिबारको दिन, बिदाको दिन। बिदाका दिनहरूलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईहरुलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट बैंकहरूले आर्थिक वर्ष 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा सबैभन्दा उत्कृष्ट वित्तीय सूचाङ्क निकाल्न सफल डेभलपमेन्ट बैंकहरू कुन कुन परे, कुन बैंकमा लगानी गर्दा आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने बारेमा आजको भिडियोमा डेभलपमेन्ट सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेका छौँ र यो क्वार्टरमा सबैभन्दा उत्कृष्ट रिपोर्ट निकाल्न सफल कामना सेवा विकास बैंक लिमिटेडको टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, नेपालको शेयर बजारमा लिस्टेड विकास बैंक अन्तर्गतका विभिन्न विकास बैंकहरूले पहिलो त्रैमासिक रिपोर्ट पस्केका छन्। त्यही रिपोर्टको आधारमा कुन वित्तीय सूचाङ्कमा कुन विकास बैंक अब्बल र सबल देखियो भन्ने सन्दर्भमा आजको भिडियोमा हामी सुरुमा चर्चा गर्ने जमर्को गरेका छौँ। प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड रहेछ, जसको 1771 छ। त्यसै गरी ग्रिनको 1059, नारायणी 801, सिन्धु 714, मितेरी 590 र लुम्बिनी 486। अब हामीले के बुझ्नु पर्यो भन्दा जुन कम्पनीको चोक्ता पुँजी कम छ, सप्लाई कम छ, तिनको मूल्य बजारमा हाई छ, तर ती कम्पनीहरूको फन्डामेन्टल राम्रो छैन। जुन कम्पनीहरूको चोक्ता पुँजी हाई छ, फन्डामेन्टल राम्रो छ, ती कम्पनीहरूको बजार मूल्य फेरि सस्तो छ। जस्तै यो ज्योतिको चाहिँ जम्मा 322 छ, मुक्तिनाथको 357, महालक्ष्मीको 384, गरिमा 386, साइन 411, कामना सेवा 429। यसरी सबभन्दा अहिले बजारमा सस्ता यो चाहिँ विकास बैंकहरू यी देखिए भने महँगा अघि नै हजुरहरूले हेरिसक्नु भएको छ। अब हामीले हेर्नुपर्ने अर्को एउटा लगानीकर्ताको आँखाबाट, नजरबाट आँखा लगाउनु पर्ने इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा मुक्तिनाथ विकास बैंक लिमिटेड सबभन्दा हाइएस्ट पेड अप क्यापिटल बनाएर आफूलाई कमर्सियल ब्याङ्कमा चाहिँ परिवर्तन गर्नको लागि खोज्दैछ, जसको 7 अरब 4 करोड 59 लाख 38 हजार यसको चाहिँ चोक्ता पुँजी रहेछ। 8 अरब कम्तीमा कमर्सियल ब्याङ्क हुनको लागि चोक्ता पुँजी चाहिन्छ। यसले लगभग 8 अरब चोक्ता पुँजी पुर्याउन थालिसकेको छ। गरिमा विकास बैंकको 5 अरब 68 करोड 5 लाख 17 हजार छ। साइनको 4 अरब 87 करोड 57 लाखभन्दा बढी छ। ज्योतिको 4 अरब 39 करोड 57 लाखभन्दा बढी छ। महालक्ष्मीको 4 अरब 29 करोड 64 लाखभन्दा माथि छ भने कामना सेवाको 3 अरब 86 करोड 19 लाखभन्दा माथि चोक्ता पुँजी रहेछ। चोक्ता पुँजीमा सबभन्दा उत्कृष्ट चोक्ता पुँजी भएका, धेरै चोक्ता पुँजी भएका, बजारमा हाई क्याप भएका, हाई सप्लाई भएका कम्पनीहरू यी देखिए भने चुक्ता पुँजी एकदमै कम भएको जम्मा 26 करोड 24 लाख 67 हजार मात्र चुक्ता पुँजी राखेर बसेको नारायणी यो डेभलपमेन्ट बैंक एक नम्बरमा पर्दो रहेछ। कर्पोरेटको 52 करोड 50 लाखभन्दा बढी छ। सिन्धुको 55 करोड 74 लाखभन्दा बढी छ। ग्रिनको 56 करोड 96 लाखभन्दा बढी छ भने मितेरीको 1 अरब 21 करोड 71 लाख रहेछ। लुम्बिनीको 3 अरब 62 करोडभन्दा बढी चुक्ता पुँजी छ। चुक्ता पुँजीमा सबभन्दा कम चुक्ता पुँजी भएको गैर फन्डामेन्टलिस्ट कम्पनीहरू पर्दा रहेछन् भन्ने कुरा राख्न चाहे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर रिजर्भ पनि हो। मुक्तिनाथ विकास बैंक लिमिटेडको 4 अरब 93 करोड 41 लाख 95 हजार यसको रिजर्भ छ। जुन कम्पनीको रिजर्भ मजबुत हुन्छ त्यो कम्पनीको लागि लगानीको लागि एकदमै उचित हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। गरिमा 3 अरब 77 करोड 8 लाख 45 हजार, लुम्बिनी 3 अरब 12 करोड 71 लाख 52 हजार, महालक्ष्मी 2 अरब 81 करोड 11 लाख 64 हजार, साइन 2 अरब 66 करोड 41 लाख 96 हजार र यो ज्योति विकास बैंकको 2 अरब 15 करोड 37 लाख 84 हजार भन्दा बढी रिजर्भ छ।
टप रिजर्भ भएका विकास बैंकहरूमा मुक्तिनाथ, गरिमा देखिए भने रिजर्भ नेगेटिभ भएको जसले आगामी दिनमा डिभिडेन्ड दिन नसक्ने अवस्थामा रहेका नारायणी, सिन्धुको नेगेटिभ रहेछ। सबभन्दा कम रिजर्भ भएको यो ग्रिन रहेछ, जसको जम्मा 9 करोड 86 लाख 9 हजार रहेछ। कर्पोरेटको चाहिँ तपाईँको 19 करोड 18 लाख 27 हजार, मितेरीको 52 करोड 67 लाख 38 हजार र कामना सेवाको 2 अरब 2 करोड 3 लाख 67 हजार रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा कमजोर नारायणी, सिन्धु देखियो भने रिजर्भमा सबभन्दा स्ट्रङ चाहिँ मुक्तिनाथ देखियो। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। भोल्युमका आधारमा सबभन्दा बढी नेट प्रफिट गर्ने कम्पनीमा गरिमा विकास बैंक, जसले 25 करोड 5 लाख 75 हजार खुद नाफा गरेको रहेछ। साइनले चाहिँ तपाईँको 23 करोड 93 लाख 63 हजार, मुक्तिनाथले 22 करोड 47 लाख 74 हजार, कामना सेवाको 19 करोड 75 लाख 84 हजार, महालक्ष्मीको 9 करोड 75 लाख 12 हजार र जीवन विकास जीवन यो ज्योति विकासको चाहिँ जम्मा 7 करोड 3 लाख 34 हजार नेट प्रफिट रहेछ। नेट प्रफिटमा सबभन्दा स्ट्रङ चाहिँ गरिमा, साइन, मुक्तिनाथ देखियो भने नेट प्रफिट नेगेटिभ हुने यो लुम्बिनी विकास बैंक लिमिटेड, जो बजारमा अपरेटरले व्यापक चलाउँदै आइराखेका छन्, यो कम्पनीको नेट प्रफिट नम्बर 1 नेगेटिभमा परेको रहेछ। अब यो कम्पनीमा लगानी भएका लगानीकर्ताहरूले अपरेटरहरूले चलाएर माथि पुर्याएको बेलामा बेचेर निक्लँदा अलि राम्रो होला, किन भन्दा यसको फन्डामेन्टल एकदमै विक भएको अवस्था देखिन्छ। दोस्रो नेट प्रफिट नेगेटिभ हुनेमा सिन्धु, तेस्रोमा ग्रिन डेभलपमेन्ट, नारायणी, यी चारवटाको त नेट प्रफिट नै के देखियो भन्दा नेगेटिभ देखियो भने कर्पोरेटको जम्मा 29 लाख 14 हजार, मितेरीको जम्मा कति देखियो भन्दा 2 करोड 52 लाख 23 हजार यसको चाहिँ नेट प्रफिट देखियो। नेट प्रफिटमा एकदमै कमजोरमा अहिले लुम्बिनी देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो, जुन इन्डिकेटर 20 भन्दा माथि भएको राम्रो भनेर पढिन्छ। त्यस मानेबाट हेर्दाखेरि फर्स्ट क्वार्टरमा 20 भन्दा माथि इपिएस निकाल्न सफल कामना सेवा विकास बैंक लिमिटेड रहेछ, जुन कम्पनीको 20.46 यसको चाहिँ अर्निङ पर सेयर रहेछ। यही कम्पनीको टेक्निकल एनालाइसिस पनि गर्नेछौँ आज। साइनको 19.64, गरिमा 17.64, मुक्तिनाथ 12.76, महालक्ष्मी 9.08 र मितेरीको चाहिँ 8.29। यसरी 10 भन्दा माथि भएका चारवटा रहेछन्, 20 भन्दा माथि भएको इपिएस एउटा रहेछ भने पोजिटिभ इपिएस भएका यी कम्पनीदेखि लुम्बिनी विकास बैंक लिमिटेडको सबभन्दा हाइएस्ट नेगेटिभ इपिएस रहेछ, 38.48 यसको नेगेटिभ छ। नारायणी नेगेटिभ, सिन्धु नेगेटिभ, ग्रिनको पनि नेगेटिभ। यिनीहरूले हामीलाई डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुराहरू बुझ्नु पर्यो। यी दुईटाको एकदमै कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पिई हो। पिई नेगेटिभ भएको पनि राम्रो मानिँदैन, जस्तै ग्रिनको, नारायणीको, सिन्धुको, लुम्बिनीको पिई नै के देखियो भन्दा नेगेटिभ देखियो भने साइन अहिले चाहिँ रियल भ्यालुमा भएको साइन रहेछ 20.97, कामना सेवाको रियल भ्यालु रहेछ, किन भन्दा 20 के नेरोपेरोमा छ भने पी रेसियो एकदमै हाई भएको 797.75 भएको चाहिँ यो कर्पोरेट देखियो। मितेरीको पनि हाई रहेछ 71.17, त्यसै गरी यो ज्योति विकासको पनि 50.71, महालक्ष्मीको 42.37, मुक्तिनाथको 27.98, यिनीहरूको चाहिँ गरिमा फेरि रियल भ्यालुतिर रहेछ। सबभन्दा अहिले ओभर भ्यालुडमा महँगो मूल्य भएको कर्पोरेट देखियो भने प्राइस बुक भ्यालु रेसियोबाट मुक्तिनाथ सबभन्दा सस्तो, ज्योति, गरिमा, महालक्ष्मी, लुम्बिनी, साइन यिनीहरूको पिबिबी रेसियो बिलो 3 छ, बिलो 3 भएको अन्डर भ्यालु भनिन्छ। नारायणी सबभन्दा महँगो रहेछ यो इन्डिकेटरमा, कर्पोरेट महँगो, ग्रिन महँगो, सिन्धु महँगो, मितेरी पनि 3 भन्दा माथि छ, कामना सेवाको फेरि 2.82 3 बिलो रहेछ, यो चाहिँ सस्तो छ भने आरओईबाट हेर्नुपर्ने हामीले कामना सेवा सबभन्दा राम्रो देखियो रिटर्न अन इक्विटीमा 13.44 यसको चाहिँ के रहेछ भन्दा रिटर्न अन इक्विटी, साइनको 12.7, गरिमाको 10.6, मुक्तिनाथ 7.5, मितेरी 5.79 र महालक्ष्मी यो चाहिँ 5.49, 10 भन्दा माथि आरओई भएको तिनवटा गरिमा, साइन र सबभन्दा बेस्ट चाहिँ कामना सेवाको देखियो भने।
आरओई नेगेटिभ भएका कम्पनी नारायणी, सिन्धु, लुम्बिनी, यो ग्रिन, यी कम्पनीहरूको आरओई एकदमै नेगेटिभ देखियो। सबभन्दा कम कर्पोरेटको देखियो भने एनपिएलबाट हेर्दाखेरि सबभन्दा कम एनपिएल भएको जम्मा 0.55 भएको मितेरी डेभलपमेन्ट बैंक देखियो। सिन्धुको 3.5 छ, मुक्तिनाथको 4.03 छ, कामना सेवाको 4.41 छ, साइनको 4.61 छ, गरिमाको 4.73। बिलो 5 एनपिएल भएका यी कम्पनीहरू देखियो भने अब एकदमै हाई एनपिएल भएको नारायणी जसको एनपिएल 57.04 छ, जुन बैंकले 100 रुपियाँ लगानी गर्दा 57 रुपियाँ 4 पैसा चाहिँ उसको खराब कर्जामा गएको छ भने कर्पोरेटको 11.77, यो ज्योतिको 7.97, लुम्बिनीको पनि एकदमै खराब कर्जा बढेछ 7.78, महालक्ष्मीको 5.5। यी विकास बैंकहरूको खराब कर्जा 5% भन्दा माथि रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला र 5% भन्दा माथि खराब कर्जा भएको राम्रो मानिँदैन भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो बुक भ्यालु हो। बुक भ्यालुमा एक नम्बरमा फेरि लुम्बिनी पर्दो रहेछ 186.3। दुईटा इन्डिकेटरमा लुम्बिनी राम्रो देखियो, बुक भ्यालु र रिजर्भमा। अरू इन्डिकेटरमा एकदमै कमजोर भएको अवस्था देखिन्छ। मुक्तिनाथको 170.02, गरिमा 166.38, महालक्ष्मी छ 165.43, साइनको 154.64, कामना सेवाको 152.31 देखियो बुक भ्यालु टप भएका। र बुक भ्यालु एकदमै कम बिलो 20 भएको त नारायणी रहेछ, 100 भन्दा तल भएको राम्रो मानिँदैन भनेर पढ्छौँ। त्यसै गरी सिन्धुको पनि 100 भन्दा तल 89.47, ग्रिनको 117, कर्पोरेटको 136 र मितेरीको 143 रहेछ भन्ने कुरा तपाईँलाई यी इन्डिकेटरबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको लगानीकर्ताले कति डिभिडेन्ड दिन सक्छ भनेर हेरिने डिस्ट्रिब्युएबल प्रफिट हो, डिस्ट्रिब्युएबल इपिएस हो। सबभन्दा बढी वितरण योग्य नाफा चाहिँ मुक्तिनाथ विकास बैंकसित रहेछ, जसको 1 अरब 22 करोड 49 लाख 4 हजार यसले बाँड्न मिल्ने नाफा जम्मा गरेर बसेको छ। त्यसै गरी यो ज्योतिको चाहिँ 77 करोड 85 लाख 15 हजार छ, साइनको 69 करोड 64 लाख 78 हजार रहेछ, गरिमाको 63 करोड 22 लाख 20 हजार, महालक्ष्मीको 39 करोड 11 लाख 88 हजार, मितेरीको 17 करोड 79 लाख 85 हजार वितरण योग्य नाफा रहेछ। जस्तै मुक्तिनाथले यो गत वर्षको नाफाबाट डिभिडेन्ड घोषणा गरिकन बुक क्लोज गरिसकेको छ। त्यसै गरी यो तपाईँको महालक्ष्मीले पनि गरेको छ, मितेरीले पनि गरेको छ। त्यसकारण सबभन्दा बेस्ट चाहिँ वितरण योग्य नाफा मुक्तिनाथ देखियो भने सबभन्दा कमजोर एकदमै नेगेटिभ वितरण योग्य नाफामा लुम्बिनी देखियो, कर्पोरेट, सिन्धु, यी तिनटाले त हामीलाई लगानी के अरे रिटर्न दिनै सक्दैनन् भन्ने कुरा देखियो भने नारायणीको चाहिँ हल्का पोजिटिभ देखियो। गरी यो चाहिँ ग्रिनको पनि यति रहेछ, कामना सेवाको चाहिँ यसले वितरण गरिसकेको छ नाफा। र अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल इपिएस हो। डिस्ट्रिब्युएबल इपिएसका आधारमा यो फर्स्ट क्वार्टरलाई मात्र आधार मानियो भने सबभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको ज्योति विकास बैंक लिमिटेड 17.71, मुक्तिनाथको 17.38, मितेरीको 14.62, साइनको 14.28, त्यसै गरी गरिमाको 11.13 र महालक्ष्मीको 9.1। यसरी विभिन्न इन्डिकेटरबाट विकास बैंकहरूको विश्लेषण गर्दाखेरि सबभन्दा बेस्ट चाहिँ मुक्तिनाथै देखियो, किन भन्दा मुक्तिनाथ बाघै हो विकास बैंकको। दोस्रोमा गरिमा विकास बैंक देखियो, तेस्रोमा चाहिँ कामना सेवा देखियो, चौथोमा चाहिँ तपाईँको साइन देखियो र पाँचौँमा यो ज्योति विकास बैंक लिमिटेड पनि अहिले धेरै कुरामा आफूलाई सुधार गरेको रहेछ। यी राष्ट्रिय स्तरका विकास बैंक भयो भने क्षेत्रीय स्तरको विकास बैंकमा मितेरी डेभलपमेन्ट बैंक सबभन्दा राम्रो देखियो यी विभिन्न फन्डामेन्टल इन्डिकेटरबाट विश्लेषण गर्दा भन्ने कुरा तपाईँ समक्ष राख्दै अब हामी यो विकास बैंकको साप्ताहिक रूपमा टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ भन्ने सन्दर्भमा यो एरिया जुन एरिया भनेको के रहेछ भन्नुहुन्छ भने यहाँ यो 0.236 यहाँबाट यो लोबाट यो हाईमा गएर करेक्सन आउँदाखेरिको एउटा सपोर्टको पोइन्ट रहेछ। त्यही लेभलमा पहिला चाहिँ रेसिस्टेन्सको लेभल रहेछ एरिया हेर्नुहोस्, यी दुई एक हप्ता यहाँ अनि यो एरिया 5125देखि 5470 साप्ताहिक रूपमा विकास बैंकको एकदमै मजबुत के देखियो त भन्दाखेरि सपोर्ट जोन देखियो भने रेसिस्टेन्स जोन चाहिँ 6175देखि 6660, किन भन्दा यहाँ पनि त्यहीँ गएर खसेको थियो। यो हप्ताहरूमा यहाँ यो लेभल एकदमै स्ट्रङ रेसिस्टेन्स देखियो। साप्ताहिक रूपमा यो लेभल सपोर्ट, यो लेभल के देखियो त भन्दा रेसिस्टेन्स देखियो भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन साप्ताहिक रूपमा, पिभोटको बेस लाइन भन्दा माथि नै छ, यो पोजिटिभै हो। भोल्युम साप्ताहिक रूपमा यो गएको हप्ता चाहिँ सेलिङको भोल्युम परेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहेँ। चुकुलको सपोर्टबाट पनि त्यही लेभलमा 5125देखि 5470मा सपोर्ट रहेछ। रेसिस्टेन्स चाहिँ अलिकति तलै 5766देखि 8550तिर रेसिस्टेन्स देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले यो कामना सेवा विकास बैंक जसको अर्निङ पर सेयर सबभन्दा बढी निकाल्न सफल भएको रहेछ, यसको टेक्निकलबाट विश्लेषण गर्दा यो पनि एउटा स्ट्रङ सपोर्ट जोनमा यतैदेखि तपाईँको देख्न सक्नुहुन्छ। यो एरिया यहाँ सपोर्ट, यी resistance, support, resistance, resistance, support, resistance, resistance, त्यस पछाडि यो एरियामा रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यतातिर पनि धेरै समय रेसिस्टेन्स, त्यही लेभलमा अहिले माथि गएर जेनजी आन्दोलन पछाडि तलै आएर फेरि माथि गएर त्यही लेभल भनेको 425देखि 435को लेभलमा यसले सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ। 0.236को यो फिबोनाचीको पोइन्ट पनि पर्दो रहेछ। यसलाई ब्रेकआउट गरेर माथि गएको थियो, दुई दिन घटेपछि यो दिन मजाले बढेको पनि थियो, तर यो दिन फेरि घटेको छ र यो लेभलभन्दा माथि टिक्न सफल भयो भने फेरि यसको यात्रा 460देखि 470सम्मको हुनसक्छ, तर त्योभन्दा अगाडि 435 भन्दा माथि बुलिस क्यान्डलसहित भोल्युमसहित यसले चाहिँ क्लोजिङ दिनु पर्यो, तब मात्र यो एरियामा पुग्न सक्छ र यसलाई ब्रेकआउट गरेपछि मात्र यहाँ पुग्न सक्छ। अब यो वर्षको लागि यो थारो गाई भइसकेको छ, किनभने यसले डिभिडेन्ड घोषणा गरेर बुक क्लोज गरिसकेको छ। अब यो कम्पनीको सेयर किनेर यो वर्ष डिभिडेन्ड पाइँदैन, अर्को वर्ष मात्र पाइन्छ, तर अर्को वर्ष पनि यसले राम्रो डिभिडेन्ड दिन सक्ने क्यापासिटी निर्माण गरेर बसेको अवस्था देखिन्छ भन्ने कुरा मैले यसको टेक्निकल र फन्डामेन्टलबाट जानकारी गराइसकेपछि भोल्युम चाहिँ सेलिङको छ अन्तिम दिन, त्यस पछाडि पिभोटको बेसलाइनभन्दा तल गएको छ बजार, सुपर ट्रेनबाट यहाँ बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहन्छु। सपोर्ट अलि तल देखाउँछ यसले, यो चुकुलको सपोर्ट चाहिँ 404देखि 405 छ। रेसिस्टेन्स चाहिँ फेरि एकदमै माथि देखाइराखेको छ, 504तिर रेसिस्टेन्स देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो विकास बैंकको बारेमा जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले विकास बैंकको वित्तीय अवस्था, टेक्निकल अवस्थाको बारेमा जानकारी दिने र कामना सेवाको फन्डामेन्टल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले कामना सेवाको टेक्निकल फन्डामेन्टल होइन, टेक्निकल जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट विकास बैंकहरूको बारेमा केही ज्ञान आइडिया भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अब यसै गरी हामीले क्वार्टरली रिपोर्ट पस्कँदै जाने सेक्टरहरूको फन्डामेन्टल भिडियो लिएर पस्कनेछौँ भन्ने कुरा राख्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँबाट यहाँ आउनुहोस्, फलो गर्नुहोस् अनि मेसेन्जरमा आउनुहोस्, कुरा गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।